Subscribe and press the bell icon to never miss any update.
Movie नगर्दैमा म कलाकार होइन अथवा म इन्डस्ट्रीमा छैन त भन्न पक्कै मिल्दैन होला। मैले फेरि अभिनय नै गर्नुपर्छ, मैले चाहिँ फिल्म नै बनाउनुपर्छ, म हराएकै छैन। म त्यो त एउटा मान्छेको टाइममा कहिलेकाहीँ त्यो 1-1.5 वर्ष 2 वर्ष भन्दा नथिङ के। भयङ्कर रोमान्टिक गीत गाउँदैमा लभ सिन गर्दैमा त हिरोइन हुने त होइन। मैले क्वान्टिटीको हिसाबले मलाई चलचित्र थप्नु त छैन। मैले त्यो टाइममा दुःख गरेको थिएँ र आज चाहिँ मेरो हातमा गन्दाखेरि यो चलचित्र छ है भन्दाखेरि मजा आउँछ। राजलाई पनि जस्तो बोल्दैन भन्थे, घमण्डी छ भन्थे। अह के छ रेजिना, आराम हुनुहुन्छ?
विराज भट्ट र निखिल उप्रेतीमा दुईजना मध्ये को हुनुहुन्छ सबैभन्दा बढी छुच्चो चाहिँ?
उहाँसँग कुरा गरेर बस्नु लाग्यो भने 3 दिन 3 रात त्यो 7 दिन सकिएको पनि थाहा हुँदैन। उहाँले यस्तो मोह यस्तो लट्ठ पारिदिनुहुन्छ मान्छेलाई कि कहाँदेखिबाट मान्छे कति घन्टा हिँडेर अथवा कति घन्टा गाडीमा आएर चाहिँ हामीलाई हलमा भेट्न आउनुहुन्थ्यो।
नमस्ते, म वर्षा शिवाकोटी। तपाईँहरू हेर्दै हुनुहुन्छ canadanepal.com। Like, share and subscribe गर्न नबिर्सिनुहोला।
नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ canadanepal.com र क्यानाडा नेपाल हेरेर बस्नु ज्ञान सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म पूजा श्रेष्ठ र आज क्यानाडा नेपाल टिमसँग हुनुहुन्छ कुराकानी गर्नको लागि एकदमै पपुलर एक्टर, हाम्रो एकदमै सिनेमा क्षेत्रको एकदमै चर्चित अनुहार हो यो। तर आजभोलि निकै नै ग्याप भइसकेको छ चलचित्र रङ्गमञ्चमा, किन उहाँ ब्याक यसरी पर्नु भएको छ यो प्रश्न त म उहाँलाई गर्छु नै। पक्कै पनि आज मसँग हुनुहुन्छ कुराकानी गर्नको लागि हाम्रो आदरणीय दिदी रेजिना उप्रेती हुनुहुन्छ। स्वागत छ हजुरलाई canadanepal.comमा।
Thank you,
सन्चै आरामै हुनुहुन्छ?
एकदम फर्स्ट क्लास।
कि निकै नै लामो समय भयो तपाईँ मिडियामा पनि त्यति नआउनु भएको होइन, के छ, कतातिर व्यस्त हुनुहुन्छ?
मिडियामा त म लगभग छाइ नै रहेको छु अहिले विगत 1 वर्षदेखि त। यो जुन अहिले भर्खरै नेपाल चलचित्र कलाकार सङ्घको सिनियर भाइस प्रेसिडेन्टमा म इलेक्सन भइसके पछाडि त लगभग म मिडिया मात्रै होइन, म पहिला पहिला म एकदम सेलेक्टेड एकदम जानुपर्ने ठाउँमा मात्रै एकदमै 2-4 महिनामा एउटा कुनै कार्यक्रममा जान्थेँ। तर अहिले म आफ्नो संस्थामा सङ्घ संस्थामा भइसके पछाडि चाहिँ एउटा जिम्मेवारी बोध, एउटा जिम्मेवारी ममा म जानुपर्छ है भन्ने हिसाबले म हरेक कार्यक्रम, हरेक मिडिया इन्टरभ्यू सबै मेरो चलिरहेछ त्यस्तो।
जस्तै आजभोलि चलचित्रमा भन्दा नि बढी तपाईँ अब सङ्घ संस्था कार्यक्रमहरूमा एक्टिभ हुनुहुन्छ बढी?
हजुर, मुभी त अब तपाईँलाई थाहा छँदैछ, विगत 3 वर्षदेखि 3-3.5 वर्षदेखि मैले मुभी गरेको छैन। तर अब यस्तो हो, मुभी नगर्दैमा म कलाकार होइन अथवा म इन्डस्ट्रीमा छैन त भन्न पक्कै मिल्दैन होला। म यही क्षेत्रसँगै रिलेटेड कामहरू म गरिरहेको छु। अब नेपाल चलचित्र कलाकार सङ्घमा बसेर काम गरिरहेको छु। त्यो बाहेक पनि भर्खरै रेजिना फिल्म्स र शहीद फिल्म्सबाट हामीले राष्ट्रिय नवदुर्गा सम्मान 9 जना अभिनेत्रीहरूलाई एउटा सम्मान कार्यक्रम थियो, एउटा भव्य कार्यक्रम गऱ्यौँ। सांस्कृतिक कार्यक्रम पनि थियो, च्यारिटी पनि थियो। रक्षा नेपाललाई हामीले च्यारिटी पनि गऱ्यौँ। म यस्तै यस्तै आफ्नै काममा अब घरमा सबैतिर व्यस्त छु। सबैतिर सकभर मिलाएर टाइम दिनुपर्छ भन्ने हिसाबले गइ नै रहेको हुन्छु। तर त्यही हो, चलचित्रमा चाहिँ अलिकति
थोरै ग्याप भएको। अब के छ हजुरको, अब चाँडै नै हामीले दर्शकहरूले हामीले अथवा तपाईँको चलचित्रहरू हेर्न पाउने नपाउने के छ?
यस्तो हो, अब आजको कुरा आजै थाहा हुँदैन, अहिले एक घन्टापछि आधा घन्टापछिको कुरा त थाहा हुँदैन भने पक्कै पनि म कलाकार हो, कुनै न कुनै दिन काहीँ न काहीँ केही न केही अवश्य मेरो दर्शकहरूले हेर्न पाइहाल्नुहुनेछ।
एउटा कलाकार भएर अब हुन्छ नि एउटा सिने जगतमा चाहिँ भिज्न सजिलो कि एउटा हुन्छ नि एउटा प्रतिनिधि भएर प्रोग्रामहरू भयो होइन, एउटा सङ्घ संस्थाको कार्यभार सम्हाल्न चाहिँ सजिलो हुँदो रहेछ?
दुइटै काम आफ्नो ठाउँमा सबै काम गाह्रै हुन्छ, सजिलो कुनै पनि काम हुँदैन। चलचित्रमा एक्टिङ गर्नु पनि त बिहान 5 बजीदेखि उठेर लोकेसनमा जाऊ, त्यो दुःख त्यो मेहनत धेरै छ। सुटिङ रिलिज के अरे फिल्म रिलिज हुँदासम्म चाहिँ मेहनत छ, एउटा पुरा होल 40-50 जना टिमको मेहनत हुन्छ। अब यसमा पनि गाह्रो छ एउटा प्रतिनिधित्व गरेर हिँड्नलाई सङ्घ संस्थामा बसेर त गाह्रै छ। कार्यक्रमहरू गर्न पनि त्यति इजी छैन, देखिरहनु भएको छ। सबै चिज आफ्नो ठाउँमा गाह्रो नै हुन्छ।
तपाईँलाई अब सिने जगतमा रुचाइको एकदमै राम्रो नायिका भनेर चिनिनुहुन्छ होइन, अझै पनि तपाईँको फ्यान फलोवर्सहरू पनि उत्तिकै हुनुहुन्छ। म त तपाईँको बाल्यकालदेखिकै एकदम ठुलो फ्यान हो। सो अब चाहिँ अब यो सिने जगतमा अब कन्टिन्यू गर्नुपर्छ भन्ने चाहिँ के छ हजुरको?
छ पक्कै पनि, किनभने कलाकार, त्यही त मैले भन्न कलाकार हो म। कलाकार अभिनय नै नगर्ने, एक्टिङै नगर्ने भन्ने त हुँदै हुँदैन। अवश्य पनि कुनै काहीँ कतै केही न केही त्यो होला, नगर्ने भन्ने कुरा छैन। तर यसको मतलब यो होइन कि मैले फेरि अभिनय नै गर्नुपर्छ, मैले चाहिँ फिल्म नै बनाउनुपर्छ भन्ने पनि होइन। म फिल्म इन्डस्ट्रीलाईमै छु, फिल्म इन्डस्ट्रीसँगै मै भित्रै काम गरिरहेको छु भने त्यो पनि एक किसिमको एउटा के भन्छ मेरो कन्ट्रिब्युसन नै जस्तो, मैले एउटा चलचित्र क्षेत्रमा म केही गरिरहेको छु है, चलचित्र क्षेत्रको लागि केही गरिरहेको छु भन्ने त म गरिरहेको छु नि त।
तर पर्दामा चाहिँ नआएको।
त्यही हो, त्यही कहिले कुनै कहाँ बसेर काम गरिन्छ, कहिले कहाँ बसेर काम गरिन्छ, कहिले कुन पोस्टमा भइन्छ, त्यो अब एउटा टाइम समय सबै कुरा बिस्तारै चेन्ज हुँदै जाँदाखेरि कहिले कुनमा ढल्काइन्छ, कहिले कुन पाटोमा ढल्काइन्छ, यस्तै यस्तै। फेरि कलाकार त म सधैँ नै हो, त्यो कला त कहिले मर्दै मर्दैन।
टेलिसिरियलबाट तपाईँले स्टार्ट गर्नुभएको तपाईँको यो फिल्म इन्डस्ट्रीको क्षेत्र भनौँ अझ होइन, अहिले चाहिँ अब कहाँ गएर चाहिँ रोकियो भन्ने जस्तो कुराहरू पनि बेला बेलामा आउँछ होइन, दर्शकहरूले चिन्ता गर्नुहुन्छ किनभने यस्तो राम्रो एक्टर्स हामीले चाहिँ गुमाउने पो हो कि भन्ने जस्तो यताकता अलिअलि कुराकानीहरू पनि भइरहेको हुन्छ अफेयरमा। सो यस्तो कुराहरूलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
पक्कै पनि उहाँहरूले यत्रो टाइम 2001देखि आजसम्म यत्रो माया गरेको कलाकार पर्दामा देख्न नपाउँदा उहाँहरूलाई पनि मिस हुन्छ, मलाई पनि मैले गरिरहेको अभिनय ठ्याक्क पर्दामा होइन त्यो आउँदाखेरि पक्कै पनि मलाई पनि मिस हुन्छ, त्यो हुने कुरा नै हो होइन कलाकार भइसके पछाडि। तर त्यही हो, अब अलिक कुनै कुनै एउटा टाइम यस्तो गएर चाहिँ त्यो बाध्यता अथवा त्यो टाइम चाहिँ मैले गर्न नमिल्ने नभ्याउने भएको कारणले गर्दा कुनै रहरले कुनै चाहिँ लामो खेल्दिनँ भनेर नखेलेको पनि होइन, कुनै रहरले छोडेको पनि होइन, अथवा त्यो के पनि होइन। त्यो एउटा टाइम सिचुएसनलाई मैले एउटा टाइम हुँदै गएपछि एउटा महिला भइसके पछाडि विवाह पनि गर्नुपऱ्यो, बच्चा पनि हुर्काउनु पऱ्यो होइन, यो सबै चिजलाई मध्यनजर गरेर बिस्तारै 2-3 वर्ष चाहिँ केही ब्रेक भएको हो। त्यसको मतलब यो होइन कि म चलचित्र क्षेत्रबाट हराएको, मैले मेरो दर्शकलाई माया मारेको, मेरो दर्शक माझ म मेरो दर्शकले त मलाई सधैँ साथ दिनुभएको छ, सधैँ। आज पनि जहाँ जाऊ चेतनाको जुनकिरी त्यो टाइमको सिरियल देखि अब लगभग 17-18 वर्ष भयो मैले चेतना सिरियल खेलेको होइन। मान्छेलाई त्यो पनि अहिलेसम्म याद छ, चेतनाको जुनकिरी तपाईँको त्यो चेतना हेरेको थिएँ नि, जुनकिरी हेरेको थिएँ नि भन्नुहुन्छ, आफ्नो मान्छे हेरेको थिएँ नि भन्नुहुन्छ। भनेपछि मैले चाहिँ म 3 वर्ष 4 वर्ष चलचित्र नखेल्दैमा ला म इन्डस्ट्रीबाट हराएँ अथवा त्यो मलाई फिल काहीँ कतै म हराएकै छैन। म त्यो त एउटा मान्छेको टाइममा कहिलेकाहीँ त्यो 1-1.5 वर्ष 2 वर्ष भन्दा नथिङ के हुन्छ। दर्शकहरूलाई त्यही नै भन्छु म, मलाई माया गरिदिइरहनु भएको छ, अब आगामी दिनहरूमा पनि उहाँहरूको साथ सपोर्ट मैले पाइरहहाल्छु र त्यही सपोर्टले चाहिँ मैले भोलिका दिनमा अझै योभन्दा राम्रो कामहरू गर्ने मलाई हौसला पनि मिल्नेछ।
अब यस्तो पनि भनिन्छ होइन, विवाह गरिसकेपछि नायिकाहरू चाहिँ अलिकति मेन्टल्ली अलिकति हुन्छ नि त्यो हुन्छ, त्यसपछि अलिकति फिल्म पनि हातमा चाहिँ कमै आउँछ भन्ने जस्तो कुराहरू पनि आउँछ कि बेला बेलामा।
यस्तो छ हाम्रो चलचित्र क्षेत्रमा बाहिर मैले देख्दिनँ हलिउड बलिउडतिर अन्त अन्त जस्तो आफ्टर म्यारेज आफ्टर बेबी पनि मान्छेहरूले चलचित्र खेलिरहेका हुन्छन्, उनीहरूलाई त्यसै गरी नै प्रस्तुत गरिन्छ त्यस्तै क्यारेक्टरमा। करिनाले आज भर्खरै तपाईँ हेर्नुहोस् मुभी रिलिज भइरहेछ। हाम्रो यहाँ चाहिँ के छ भने बिचमा 1-1.5 वर्ष काम गरिएन अथवा केही भयो भने अथवा बेबी भयो अथवा विवाह भयो भने अब यसलाई लिनै हुँदैन, यसलाई खेलाउनै हुँदैन कि त्यो हाम्रो योगदान हामीले गरेका यत्रो वर्षदेखिको चाहिँ यिनीहरू चाहिँ आज यहाँसम्म पुग्नलाई कति चाहिँ के गरे भन्ने कुराहरू होइन कि हामीलाई फिल्ममा लिने बित्तिकै फिल्म चाहिँ फ्लप हुन्छ, फिल्म चल्दैन अथवा दर्शक हेर्न आउँदैन, त्यो होइन। फिल्म राम्रो बनाउनुहोस् न, फिल्म राम्रो बनाउनुहोस्, हामीलाई सुहाउने क्यारेक्टर बनाउनुहोस्। किन भयङ्कर रोमान्टिक गीत गाउँदैमा लभ सिन गर्दैमा त हिरोइन हुने त होइन, क्यारेक्टर हिरोइन हुन्छ, क्यारेक्टर हिरो हुन्छ होइन। भुवन दाईले अस्ति 3 वर्ष 4 वर्ष अगाडिसम्म पनि आज हिरो खेलिरहनु भएको थियो, सबैजना स्टिल खेलिरहनु भएको छ अरू अरूले बाहिरतिर। तर हाम्रो यहाँ चाहिँ के छ भने अलिकति सिनियर भइसके पछाडि अलिकति एक्सपिरियन्स बटुलिसके पछाडि चाहिँ तिनीहरूलाई चटक्कै बिर्सिदिएर नयाँ नयाँ नयाँ, ठिक छ नयाँलाई पनि लिएर आउनुपर्छ, न्यू कमर पनि आउनुपर्छ, तर पुरानोलाई पनि हातेमालो गर्दै अगाडि सँगसँगै साथमा लिएर गए पो हाम्रो एक्सपिरियन्स पनि उहाँहरूलाई काम आउँछ र उहाँहरू भएको नयाँ चिज, नयाँ जुन नयाँहरूसँग भएको चिज पनि हामीले लिन सक्छौँ होइन। नयाँ टेक्नोलोजी, नयाँ चाहिँ कन्सेप्ट होइन, नयाँ क्रिएसन, सो दुईतिरको मिक्स भयो भने पो राम्रो हुन्छ। यहाँ त यहाँ कस्तो छ भने
भनेपछि नायिका रेजिना उप्रेतीको हातमा फिल्मको अफर नआएको होइन, तर राम्रो फिल्मको अफर आओस् भन्ने प्रतीक्षामा चाहिँ हुनुहुन्छ।
यस, किनभने डेफिनेटली, किनभने अब मलाई चलचित्रको खाँचो होइन, मैले मेरो कुनै ट्यालेन्ट देखाउने होइन। रेजिना उप्रेती बनिसकेको छ, रेजिनाले कस्तो अभिनय गर्छ, कस्तो चलचित्र लगभग 60-70वटा चलचित्रमा देखिसक्नु भएको छ भने मैले त एउटा कलाकारको हिसाबले एउटा राम्रो भोलि यादगार एउटा अब चाहिँ दर्शकले हेर्दाखेरि चाहिँ कस्तो राम्रो रोल गरेको अथवा कस्तो त्यो देखाउन पाएँ भने मैले क्वान्टिटीको हिसाबले मलाई चलचित्र थप्नु त छैन होइन। त्यसले पनि राम्रो अब म यो पनि खेल्ने त्यो पनि खेल्ने अथवा जुन अफर आउँछ त्यो गर्ने हो भने त त्यसको कुनै औचित्य नै, मेरो मैले यत्रो दुःख गरेर यो ठाउँमा पुगेको कुनै मतलब हुँदैन। एउटा मेरो दर्शकले अब यत्रो 3-4 वर्षको ग्यापमा हेर्दाखेरि चाहिँ केही एउटा राम्रै रोलमा एउटा राम्रै ठाउँमा देख्यौँ भन्ने मात्र मेरो चाहना हो, नत्र म देखिनको लागि त जुन जहाँ जति बेला पनि चलचित्रमै देखिनको लागि त म जति बेला पनि सक्छु।
हजुर, अब तपाईँको चलचित्रकै कुराकानी गरौँ होइन। तपाईँले खेलेका चलचित्रले निकै नै राम्रो चर्चा पाएको छ, निकै राम्रो पैसा पनि कमाएको छ। चलचित्र चिनोकै कुरा गरौँ, त्यसमा चाहिँ तपाईँको अलिकति फरक किसिमको तपाईँको क्यारेक्टर रहेको छ, अलिकति रिस्क पनि थियो है त्यो चलचित्रमा।
एकदमै एकदमै, किनभने त्यो टाइममा मार्सल आर्टदेखि लिएर हर्स राइडिङदेखि लिएर एउटा यस्तो खालको क्यारेक्टर थियो, एक्सन रोल थियो। अब महिलालाई अलिकति एक्सन गर्न गाह्रै हुन्छ, तर अझ गर्न सक्दैनन् भन्नेहरूको लागि चाहिँ हामी गर्न सक्छौँ भनेर चाहिँ त्यो गरेको चिज हो। तर हामीले कतै काहीँ कतैबाट म महिला हो, म यो कुरामा चाहिँ कम छु, म कमी छु भन्ने नै देखाएको छैन। जस्तो अब तपाईँ हेर्नुहोस्, अरू हिरोइनहरूले पनि एक्सन गर्नुभएको छ। एकदमै मेहनत, 6 महिना त मैले एकदमै धेरै मेहनत गरेर चाहिँ त्यो रोल गरेको। दर्शकले पनि मेरो क्यारेक्टरलाई एकदमै धेरै मन पराउनु भएको थियो होइन। तर गाह्रो एकदमै थियो, किनभने जाडोमा यस्तै पुसमाको टाइम थियो, जोमसोममा चाहिँ राजेन्द्र दाईसँग हाम्रो पानीले भिजेर त्यो डुम्बाताल भन्ने थियो, पानीले भिजेर त्यहाँबाट चाहिँ म निक्लेर पानीले भिजेर 7 डेजसम्म गर्नुपर्ने फाइट थियो होइन।
त्यति बेला कतिको गाह्रो साह्रो थियो?
102 ज्वरो आउँदा पनि मैले त्यो काम गरेको छु। त्यस्तो एक्सन माथि 15 फिट माथि अब 4 स्विमिङ पुलको लेभल माथिको त्यो लेभलबाट जम्प गर्नेदेखि लिएर त्यो अब 3-4 स्टेपको बक्स राखेको माथिबाट हाम फाल्नेदेखि लिएर एक्सनदेखि लिएर सबै कुरा थियो। अब मेरो त्यसमा सबै कुरा थियो, मेरो रोमान्टिक पनि थियो, एक्सन पनि थियो, पारिवारिक एउटा फ्यामिली ड्रामा पनि थियो। एकदमै गाह्रो भयो। तर अहिले हेर्दाखेरि आफूलाई सम्झिन पर्दाखेरि चिनो, वरदान, यस्तै यस्तै राजु राजाराम आनन्द लाग्छ के। मैले त्यो टाइममा दुःख गरेको थिएँ र आज चाहिँ मेरो हातमा गन्दाखेरि यो चलचित्र छ है भन्दाखेरि मजा आउँछ।
जस्तो कि अब त्यो चलचित्रमा काम गर्दाखेरि तपाईँलाई ज्वरो पनि आएको थियो होइन, अब
एकदमै एकदमै। तर मलाई राजेन्द्र दाइले यति धेरै इन्करेज, यति धेरै
त्यो बिचमा छोडेर जाउँ जस्तो भएको थियो कि थिएन?
त्यो त कुनै कुनै टाइम त म राजेन्द्र दाईसँग कति आधा एक घन्टा नबोली नबोलिकन पनि ठ्यास्स ठुस्स गरी गरी यति गाह्रो हुन्थ्यो। महिलाहरूलाई मिन्स भएको टाइममा मान्छेले भन्न लजाउँछन् होइन, एउटा त्यो पिरियड भनेको त एकदमै अलिकति गाह्रो हुन्छ, पेट दुख्छ। त्यस्तो टाइममा पनि मैले त्यो फाङ गर्नेदेखि लिएर एक्सन मेरो 2 दिन 3 दिन 2 दिन हुँदाखेरि मैले पोखरामा सराङकोटमा त्यो एक्सन गरेको छु कि मेरो मेन्सुरेन्सको टाइममा मैले त्यो एक्सन गरेको छु होइन। तर मैले त्यहाँ कतै मलाई समस्या छ, मलाई गाह्रो छ भन्दा त मेरो 40-50 जनाको युनिट चाहिँ यसै बस्नु पर्थ्यो भनेपछि मैले मेरो पीडालाई नै लुकाएर मैले म गर्न सक्छु भनेर नै जोस निकालेर चाहिँ मैले त्यो सबै कुरा बिर्सेर मैले काम गरेको छु त्यो टाइममा।
कहिलेकाहीँ त्यस्तो पीडालाई दबाएर पनि अब काम गरिरहँदाखेरि कस्तो चाहिँ फिल्डमा आएछु भन्ने कहिलेकाहीँ त्यस्तो फिल चाहिँ भयो कि भएन?
नै कहिले नेभर, कहिले पनि मलाई म कलाकारिता फिल्डमा चाहिँ मलाई म के लाग्छ, म जन्मेकै कलाकार बन्नको लागि र म मर्दासम्म पनि लगभग म आफू कलाकारै भइरहेरै म कलाकार फिल्डमै रहेरै त्यो हुँ जस्तो लाग्छ। कहिले पनि मलाई सुरुदेखि आजसम्म मेरो अडियन्स, मेरा साथीभाइ, चलचित्रकर्मी, निर्माता, निर्देशक सबैजनाले मलाई एकदमै साथ दिनुभएको। किनभने यहाँ सब कोही अहिले पो धेरै धेरै ठुलो प्लेटफर्महरू, स्टेज, रियालिटी सोहरू धेरै छन् होइन। त्यो टाइममा त के पनि थिएन हाम्रो लागि, न अडिसन न कुनै केही त्यस्तो केही पनि थिएन कि आफन्त हुनुपर्थ्यो कि त्यस्तै माध्यम डान्स सेन्टरहरूबाट हामी चाहिँ सेलेक्ट हुन्थ्यौँ होइन। अनि त्यस्तो टाइमबाट छानिएर पनि आज यो ठाउँमा होला नम्बर 1 को रेसमा दौडिन सकिएन होला, एटलिस्ट टप 5 काउन्ट गर्दा त म पर्थेँ नै होइन, टप 5 काउन्ट गर्दा म पर्थेँ नै।
अहिले चाहिँ तपाईँलाई कस्तो लाग्छ? धेरै जसो अब रियालिटी सोहरू भएन, आफ्नो कला गला देखाउने ठाउँहरू छ, त्यो जमानामा थिएन तपाईँको पालामा, कस्तो लाग्छ अहिले तपाईँलाई चाहिँ?
अहिले त एकदमै खुसी लाग्छ नि अहिले जस्तो एक्टिङ गर्ने जुनसुकै एक्टिङको सिङ्गिङ हरेक कुराको चाहिँ मान्छेलाई मलाई इन्ट्रेस्ट छ भने, ट्यालेन्ट छ भने त्यो ठाउँ वे थाहा छ कि म कसरी कहाँ जानुपर्छ, के गर्नुपर्छ, कसै त्यो एकदम ट्यालेन्ट चाहिँ हुनु पर्यो। त्यो जुन फिल्डमा जाँदैछु त्यो फिल्डको बारेमा नलेज हुनु पर्यो र त्यो छ भने अहिले कसैले कसैलाई रोक्न सक्दैन क्या।
अहिले चाहिँ त्यो स्टेज पर्फर्मेन्सहरू देखिरहँदाखेरि होइन, त्यो रियालिटी सोहरू देखिरहँदा त्यति बेला मेरो पालामा भइदिएको भए म त हल्कै पिट्थेँ नि भन्ने जस्तो फिल चाहिँ कहिलेकाहीँ हुन्छ कि हुँदैन?
त्यति बेला त्यो चाहिँ थिएन, तर जुन हाम्रो जिल्ला कम्पिटिसनहरू जुन स्कुलबाट त्यति बेला पुस 14 गते एकदमै भव्य कार्यक्रम हुन्थ्यो पहिला होइन स्कुल स्कुलमा, त्यो टाइममा पनि जिल्ला थर्काएर बसेको चाहिँ हो। अहिले पनि जिल्लावासीहरूले धादिङ जिल्लामा फर्स्ट नभए सेकेन्ड अथवा सेकेन्ड कि फर्स्ट, सेकेन्ड फर्स्ट चाहिँ हामी लगभग अब अहिले त एसई भन्छ नि होइन, एसएलसीसम्म चाहिँ कम्पिटिसनमा भाग लिएरै सिकेरै आएको हो। तर जुन फिल्डमा जानको लागि अहिले जस्तो छ त्यो थिएन।
त्यसले गर्दाखेरि अहिले आउनेहरूलाई त म एकदमै सिकेर आउनुहोस्, राम्रो तपाईँलाई प्लेटफर्म पाउनुभएको छ, तपाईँहरू ट्यालेन्ट हुनुहुन्छ, अहिले मार्केट छैन भन्नु पर्दैन, एकदम राम्रोसँग आफूमा त्यो सबै चिज छ भने मजाले चाहिँ आफ्नो लाइफलाई अगाडि क्यारी गर्न सक्नुहुन्छ। त्यसले गर्दा सिक्न चाहिँ पर्यो, ट्यालेन्ट चाहिँ हुनु पर्यो।
तपाईँहरूको पालामा पर्फर्मेन्स देखाउने, आफ्नो कला र गला देखाउने ठाउँ भनेकै स्कुल विद्यालय हुन्थ्यो।
एक त्यही स्कुल हुन्थ्यो र मैले चाहिँ डान्स नै लिएर पढेको भएर पिकेमा म डान्स सम्बन्धी नै थिएँ। त्यसपछि मैले पिके नजिकै हाम्रो नेपाल आर्ट्स एकाडेमी थियो, त्यसमा नि मैले डान्स सिकिरहेको थिएँ। अनि त्यही डान्स सिक्दा सिक्दै नै मैले त्यहीँबाटै अपर्च्युनिटी पाएको हो। त्यसपछि मैले चेतना, हाम्रो लय सरहरूले चेतनाको लागि अडिसन जुन देवी हिट भइसके पछाडि चाहिँ उहाँहरूले एउटा बच्चा पनि देखिने सिम्पल क्यारेक्टर, अनि पछि त्यही लेडिज त्यही पात्र चाहिँ गएर डक्टरसम्म बन्ने क्यारेक्टर थियो 1 इयरको लागि। अनि उहाँले मलाई बोलाउनु भयो। खास मलाई फर्स्ट उहाँले देख्नुभएको चाहिँ त्यो नेपाल आर्ट्स एकाडेमीमा देख्नुभएको। त्यति बेला हाम्रो क्यामराम्यान सुदर्शन दाई हुनुहुन्थ्यो, लय सर हुनुहुन्थ्यो। अनि हाम्रो क्यामेरामा हाम्रो सुरेश राज के राज मानन्धर, सुरेश नै जस्तो लाग्छ, सुरेश दाई हाम्रो उहाँ हुनुहुन्थ्यो। अनि मलाई भेट्न बोलाउनु भयो। अब त्यति बेलाको टाइममा अलिकति मान्छे साई, अलिकति कम बोल्ने, अलिक डराउने हुन्थ्यो होइन। तर सुरुमा फर्स्ट लय सरले मलाई क्वेसन गर्नुभयो, उहाँको अलिक बोली पनि त्यस्तै टाइपको थियो। अनि भन्दाखेरि गर्न यस्तै कुराकानी गर्दै गर्दा चाहिँ गर्न सक्छस् भन्दाखेरि तपाईँहरू खालि अडिसनको लागि मात्रै बोलाउनुहुन्छ, भेट्नुहुन्छ, काम गराउनुहोस् न, गर्न सक्ने भन्ने कुरा के छ, ल पहिला काम गराउनुहोस्, मेरो अडिसन लिनुहोस् भनेर मैले जसरी मेरो जुन स्वभावले मैले उहाँसँग
सानैदेखि हाँकी स्वभावको हुनुहुन्थ्यो तपाईँ?
त्यो गरेको देख्दा उहाँले यत्तिको केटीले मैले सिकाएँ भने गराएँ भने यसले डायलग बोल्न सक्छ एक पन्ना। अब सिरियलमा त एक एक पन्नाको डायलग बोल्नु पर्थ्यो, फिल्ममा एक लाइन हुन्छ, दुई लाइन हुन्छ, सिरियलमा त कन्टिन्यू जान्छ, एक पन्नै पनि जान्छ। अनि भनेपछि उहाँले त्यसपछि मलाई त्यो एउटा येलो येलो टाइपको त्यो यहाँनिर यहाँदेखि मुजा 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 पर्ने जामा हुन्थ्यो नि पहिला पहिला गाउँघरतिर लगाउने, यहाँदेखिको वान पिस नै, तर त्यो त्यस्तै त्यस्तै खालको जामा जामा भएको एउटा जामा हुन्थ्यो, अम्ब्रेला नि अनि यति यति आउँथ्यो, त्यो जामा नै भन्थ्यो। अनि त्यो 1 विकमै त्यो ड्रेस पनि बनाइयो, स्कुलको ड्रेस पनि बनाइयो। म र मेरो सम्झना बुढाथोकी मेरो साथी भएर खेल्ने, अहिले हाम्रो नृत्याङ्गना हुनुहुन्छ सम्झना बुढाथोकी, दुईजनाले 1 विकमै हामी सेलेक्ट भएर सुटिङमा मुभ भइहाल्यौँ।
अनि त्यो मोमेन्टहरू सम्झिँदाखेरि कस्तो लाग्छ हजुरलाई? फेरि पनि त्यो पलहरू आइदियो हुन्थ्यो भन्ने जस्तो फिल?
अस्ति जस्तो लाग्छ, कस्तो छिटो 17-18 वर्ष बितेको। हिजो त्यो छेड, हिजो चाहिँ त्यो सिरियल गरेको, हिजो त्यो आफ्नो मान्छेमा मेरो सिरियल हिट भएपछि मलाई शिव रेग्मी डाइरेक्टर साहब हुनुहुन्न। आज दुःख लाग्दो कुरा, त्यो टिममा जुन टिममा म थिएँ, श्रीकृष्ण दाई उहाँ पनि हुनुहुन्न, र भर्खरै विकास बुढा अध्यक्ष केशव दाई, जसले मलाई चाहिँ पहिलो चलचित्रमा ब्रेक दिनुभएको थियो आफ्नो मान्छेमा, उहाँ पनि हुनुहुन्न। यो कस्तो एउटा कन्सिडेन्स, कस्तो एउटा यो के भन्छ त्यो के उहाँले चलचित्र पनि त्यस्तै त्यस्तै बनाउनु भएको छ, तर त्यो त्यस्तै त्यस्तै पनि हुँदै गइरहेछ। पाहुना चलचित्र बनाउनु भयो, त्यस्तै भयो होइन। तर अब जो एज भएर, जसले रोग लागेर कोही बित्यो, एज भएर बितेको त दुःख लाग्छ, तर त्यो त्यति पीडादायी हुँदैन। जो चाहिँ अल्पायुमै एकदमै त्यो चाहिँ साह्रै पीडादायी हुँदो रहेछ। उहाँहरूको टिममाबाट आएको मान्छे म शिव रेग्मी भने त्यति बेला यस्तो त्यो टिम भने यस्तो थियो कि त्यो टिममा खेल्ने बित्तिकै त्यो मान्छेले पछाडि फर्केर हेर्नु पर्दैन थियो कि, त्यस्तो एउटा टिम थियो। मिथिला दिजु, विपना थापा, निरुता सिंह, लगभग स्टार जति सबै त्यो टिममा हुनुहुन्थ्यो। अनि त्यहाँबाट म श्री दाई र दिलीप दाईको बहिनी भएर खेलेको क्यारेक्टर त्यो। त्यस
अब तपाईँले चलचित्र रङ्गमञ्चमा धेरैको सङ्गत गर्नुभयो, साथीभाइ, अब चर्चित चर्चित अनुहारहरू दिलीप रायमाझी भयो होइन, निखिल उप्रेती एक्सनले भरिपूर्ण हिरो भनेर चिन्नुहुन्छ, विराज भट्ट।
अब मेरो विराज भट्ट, अब जस्तो मेरो चाहिँ निखिलजीसँगै लगभग 3-4वटा चलचित्र छ मेरो, विराजजीसँग 2-3वटा चलचित्र छ, दिलीप दाईसँग। म हिरोइन भएर नखेलेको भनेको चाहिँ एज अ पेयर फिल्ममा सँगै चाहिँ छौँ, तर श्री दाईको हिरोइन हुन पाइनँ म। जस्तो अब एउटा गीतमा भए पनि रमेश उप्रेती दाईसँग मैले स्क्रिन सेयर चलचित्रमा त थियौँ हामी अरूमा पनि, तर एउटा गीतमा एज अ पेयर भएर काम गऱ्यौँ, तर चलचित्र होल चलचित्रमा एज अ पेयर भएर मैले काम गर्न पाएको छैन श्री दाई के अरे रमेश दाईसँग पनि। यति हो। तर लगभग राजेश दाईदेखि लिएर सबैसँग स्क्रिन सेयर गरेको छु।
राजेश हमाल दाईसँग पहिलो पटक तपाईँले सिनेमा सेयर गर्नुभएको होइन, त्यो एक्सपिरियन्स पनि सुनाउन त अलिकति।
मेरो फर्स्ट जस्तो म हिरोइन भएँ खानदानमा होइन, खानदानमा हामी सँगै थियौँ होल मुभीभरि, निरुता दिदी र राजेश दाई, म र सुशील छेत्री, मेरो फर्स्ट हिरोइन भएको मुभी खानदान।
अब त्यति बेला हामी एज अ पेयर थिएनौँ, भेटघाट हुन्थ्यो, कुराकानी हुन्थ्यो यताउता, तर फर्स्ट उहाँको हिरोइन भएर मैले काम गरेको चाहिँ कर्णवीरमा। सुरु सुरुमा पहिला त अब को मनपर्छ भन्दाखेरि हामी बच्चा हुँदाखेरि राजेश हमाल हिरो मनपर्छ, गौरी मल्ल हिरोइन मनपर्छ, करिश्मा मानन्धर मनपर्छ हामी भन्थ्यौँ नि त हाम्रो टाइममा। अनि उहाँलाई त्यसरी देखेर आफू हुर्केको मान्छे होइन, अनि उहाँकै पेयर भएर काम गर्दाखेरि त्यो त अब एकदमै त्यो के भन्छ, पहिला त उहाँ अब यसरी उभिँदाखेरि डायलग कसरी बोल्ने होला, कसरी सँगै चाहिँ डान्स गर्ने होला भन्ने फिल हुन्थ्यो। तर एक किसिमको के कन्फिडेन्स थियो भने म यहाँ चाहिँ म त्यो होइन है, म उहाँको चाहिँ हिरोइन हो, म एज अ पेयर उहाँ जे हो म नि त्यही हो। मैले चाहिँ त्यसरी नै उहाँसँग बोल्नुपर्छ अथवा उहाँ एक्टर हुन्छ म एक्ट्रेस भनेपछि म डराएर त हुँदैन अनि मैले एक किसिमको कन्फिडेन्स लेभल बढाएँ। त्यसपछि मलाई दाइले पनि एकदमै सपोर्ट गरे, राजेश दाइ पनि जस्तो बोल्दैन भन्थे, घमण्डी छ भन्थे होइन, तर हामीसँग चाहिँ एकदमै हामीलाई यसरी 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 हामी कुराकानी गर्दै गर्थ्यौँ। तर धेरै विदेश प्रोग्राममा पनि राजेश दाईसँग त म लगभग महोत्सवदेखि लिएर एकदमै राजेश दाईको मेकअपै मैले कतिचोटि गरिदिएको छु, दुबई कतार हामी कार्यक्रममा जाँदाखेरि।
स्टेज सेयर गर्नुभएको छ।
त्यसले गर्दाखेरि पछि पछि हुँदै गएपछि बानी पर्यो त्यस्तो।
कतिको हुन्छ नि किचकिचे स्वभावको हुन्छ नि कोही मेकअपहरू गर्दाखेरि यो भएन त्यो भएन अलिकति भन्ने।
नै राजेश दाईले त त्यस्तो कहिले रोजिन, अब मेकअप गर्ने बेला भएपछि अनि कहिलेकाहीँ त्यस्तो परेको बेला मैले दाईलाई गरिदिन्थेँ बाहिर गर्दाखेरि। त्यस्तो दाईको नेचर कस्तो छ भने कसैले गएर बोलाए बोल्यो भने उहाँ बोल्नुहुन्छ, तर उहाँ अनावश्यक गएर गफ गरिरहने त्यस्तो धेरै बोलिरहने क्यारेक्टर चाहिँ होइन उहाँ। तर अब हामी गएर बोलेको ठाउँमा दाई यताउता गफ गरेको ठाउँमा उहाँ फेरि एकदम सजिलै कुराकानी गर्नुहुन्छ।
ओके, उहाँको दुई चारवटा नक्कल गर्नु पऱ्यो भने आऊ बाबु,
त्यस्तो मलाई
धेरै सङ्गत गर्नुभएको छ, धेरै कुराहरू थाहा होला होइन, उहाँले धेरै कुराहरू पनि बताउनु भएको होला, तर पनि उहाँको हुन्छ नि बोल्ने शैली, स्टाइल, बसाइ, रहनसहनको कुराहरू।
अनि होइन उहाँ जहिले पनि मैले भन्दा मैले दाइ नमस्ते भन्छ, अह के छ रेजिना आराम हुनुहुन्छ गर्नुहुन्छ यसरी, उहाँको एउटा छ नि स्टाइल त्यस्तो चाहिँ। अनि यता उहाँ त्यस्तो धेरै अब बोल्नुहुन्न, तर उहाँ जोक्सहरू एकदम गर्ने, रमाइलो गर्ने चाहिँ गर्नुहुन्छ। उहाँको एउटै स्टाइल छ बोली, त्यो सबैलाई लगभग थाहा छ, त्यही नै। अब मलाई त्यस्तो खासै त्यो अब उहाँको फिल्मका डायलगहरू त सबैले कपी गर्छन् होइन, हेदेखि लिएर होइन सबै शङ्कर उमा शङ्कर, उहाँको आफ्नै स्टाइल छ क्या, अलि युनिक छ कि, अनि सबैले फलो गर्छन्।
शङ्कर उमाशङ्कर। हजुर, अलिकति तपाईँकै अब भनौँ न पालाको हिरोहरू अलिकति बढी एटिट्युड भएको चाहिँ को लाग्छ तपाईँलाई?
यस्तो आफू गुना हुँदो रहेछ कि म त्यस्तो घमण्डी, म त्यस्तो एटिट्युड देखाउने खालको भयो भने र उहाँ अगाडिको पर्सनले पनि त्यो गर्नुहुन्छ। तर म नै एकदमै सबैसँग एडजस्ट गर्ने, सबैसँग कुल भएर एकदम जोली मुडमा एकदम बिहानदेखिको मुड अन गरेर काम गर्ने भएपछि त त्यस्तो मलाई मसँग त त्यस्तो खासै म दिलीप दाईसँग नै नजिक छु, निखिलजीसँग नै नजिक छु, विराजजीसँग नै नजिक छु, राज दाईसँग पनि छु, इभन भुवन दाईदेखि लिएर शिव दाईदेखि लिएर लगभग हिरो हिरोइनहरू म त्यस्तो मलाई त्यस्तो देखाउने अथवा मैले त्यस्तो देखाउने भन्ने नै छैन। म त सबै होल फ्यामिली नै फिल गर्छु के हाम्रो इन्डस्ट्री एकदमै।
तपाईँले नाम लिनुभएको हिरोहरूमध्ये सबैभन्दा एकदमै बढी रमाइलो गर्नुपर्ने, चकचक गर्नुपर्ने, सताउनु पर्ने चाहिँ को हुनुहुन्थ्यो?
दिलीप दाई एकदमै फन्नी क्यारेक्टर, एकदमै रमाइरहने, हँसाइरहने, कमेडी गरिरहने, जिस्किरहने, एकदमै धेरै चञ्चल अथवा हरेक कुरामा हामीसँग एज वाइज पनि होला सबै ठ्याक्कै मिल्ने चाहिँ दिलीप दाई हुनुहुन्थ्यो।
यस्तो प्रश्न गऱ्यो भने होइन सबैभन्दा अग्रपन्थीमा चाहिँ दिलीप दाईकै नाम आउँछ जहिले पनि।
हो,
सो अब खानेकुरामा चाहिँ को हुनुहुन्थ्यो एकदम धेरै खानुपर्ने?
खानेकुरामा नि दिलीप दाई नै हो। उहाँ भेज हो होइन, उहाँ नन भेज खानुहुन्न, तर भेजमै पनि उहाँ चाहिँ एकदमै मजाले बिन्दास पाराले सबै टक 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 अलि धेरै धेरै लिएर अलि राइस चाहिँ उहाँलाई मजाले खानुपर्छ होइन। अनि खानामा पनि उहाँ एकदम सोखिन हुनुहुन्छ
तपाईँहरूले अलिकति माया गरेर हुन्छ नि अलिकति हेपेर राखेको नाम चाहिँ के थियो दिलीप दाईलाई? त्यस्तो थियो कुनै?
दिलीप दाईलाई। त्यस्तो हेप्ने ओर्ने भन्ने त हुँदैन, एकअर्कामा रेस्पेक्ट त हाम्रो भइ नै हाल्छ, मैले त्यस्तो हेप्ने भन्ने हुँदैन, तर अलिकति क्लोजली अलिकति चाहिँ जिस्किने, अलिकति रमाइलो कुराकानी गर्ने, जोक्स भन्ने, अनि कार्यक्रममा धेरै अब बाहिर विदेशमा कार्यक्रममा पनि धेरै सँगै दिलीप दाई, अनि त्यो हिसाबले चाहिँ त्यस्तो हेप्ने ओर्ने भन्ने कुरा होइन कि, तर एकदम रमाइलो गर्नु पर्दाखेरि चाहिँ डान्स गर्नदेखि लिएर जोक्स गर्नदेखि लिएर सबै कुरामा चाहिँ दिलीप दाई नै हुनुहुन्छ।
अझै टिममा सँगै हिँडिरहँदाखेरि अथवा कुनै फङ्सनहरूमा जाँदाखेरि होइन, अथवा सुटिङकै टाइममा हुँदाखेरि पनि अलिकति चट्क परेर बस्नुपर्ने होइन, अलिकति सुकिलो भएर बस्नुपर्ने चाहिँ को हुनुहुन्थ्यो?
त्यो चटक्क सुकिलो भन्दा पनि अलिकति रिजर्भ, अलिकति रिजर्भ, अलिकति डिस्टेन्स, अलिकति टक्क, अलिकति युनिटभन्दा अलिकति साइड, अलिकति चाहिँ राजेश दाई नै अलिकति हुनुहुन्थ्यो, किनभने त्यो सबैले देखेको कुरा छ। अलिकति सबै जस्तो हामी यहाँ बसिरहेको छौँ भने दाई चाहिँ अलिक टक्क साइडमा अलिकति त्यो डिस्टेन्स भइहाल्थ्यो। तर त्यो उहाँसँग फेरि हामी नै उहीँ गएरै हामी गफ गर्ने हो भने दाईसँगै त्यहीँ गफ गर्ने हो भने थियौँ, तर अलिकति रिजर्भ चाहिँ देखिन्थ्यो।
नायक विराज भट्ट र निखिल उप्रेतीमा दुईजना मध्ये को हुनुहुन्छ सबैभन्दा बढी छुच्चो चाहिँ? अलिकति डर लाग्ने।
यस्तो डर लाग्ने भन्ने नै भएन। विराजजी निखिलजी भन्दा म इन्डस्ट्रीमा अगाडि आएँ होइन, अनि म मुभी खेलेर म हिरोइन भइसके पछाडि उहाँहरू निखिलजी पिजडा बनाउनु भएको, विराजजी त अग्निपथ मुभी मेरो लगभग धेरैौँ मुभीमा पर्छ, अग्निपथबाट इन्ट्री गर्नुभएको भनेपछि त्यस्तो डराउने अथवा एकदमै त्यस्तो भन्ने भएन। हामी एक हिसाबले हामी चाहिँ एउटा लेभल मेन्टेन गर्थ्यौँ। अनि विराजजी भन्यो, निखिलजी भन्यो, गफ गाफ रमाइलो यताउता कुराकानी। निखिलजीसँग पनि त्यत्तिकै रमाइलो कुराकानी हुन्छ। उहाँ झन् एकदमै यो सन्तु बाबाकोदेखि लिएर यस भन्नाले यो धार्मिक कुरादेखि लिएर हरेक कुरामा कुराको नलेज छ हाम्रो निखिलजीलाई त झन् एकदमै। उहाँसँग कुरा गरेर बस्नु लाग्यो भने 3 दिन 3 रात त्यो 7 दिन सकिएको पनि थाहा हुँदैन। उहाँले यस्तो मुह यस्तो लट्ठ पारिदिनुहुन्छ मान्छेलाई कि मान्छे एकैछिनमा लट्ठ भइहाल्छ होइन। त्यस्तो खुबी छ उहाँमा, एकदमै मान्छेलाई आफूतिर आकर्षित गर्न सक्ने, उहाँमा एकदमै त्यो ट्यालेन्ट, एकदमै मान्छेलाई कन्भिन्स गर्न सक्ने, एकदमै मिलनसार। विराजजी पनि त्यत्तिकै पोलाइट, एकदमै एक त सबैजना अलिक मच्योर भएर आउनुभयो इन्डस्ट्रीमा होइन, सबै कुरा बुझेर जानेर सिकेर पर्फेक्ट भएर आउनुभयो नि त उहाँहरू। त्यसले गर्दाखेरि एकदमै उहाँहरूको आफ्नै विशेषता थियो एकदमै।
त्यो सबैजना मिजासिलो हुनुहुन्थ्यो। अब धेरै जसोले अब निखिल उप्रेती र रेजिना उप्रेती चाहिँ दिदीभाइ अथवा दाजु बहिनी भन्ने यस्तो कुराहरू पनि होइन, उप्रेती उप्रेती भएकोले यस्तो कुराहरू आइरहँदाखेरि चाहिँ
पहिला पहिला रमेश दाईसँग, रमेश उप्रेती चाहिँ रेजिना उप्रेतीको दाई रे, दाजुबहिनी रे भन्ने मलाई पनि धेरै जहाँ गए पनि सोध्नुहुन्थ्यो।
जोडी पनि रुचाएको थियो।
कास्ट हाम्रो एउटै छ, गोत्र पनि हाम्रो एउटै छ, तर अब हामी डिफ्रेन्ट ठाउँको उप्रेती पऱ्यौँ, उहाँहरू डिफ्रेन्ट ठाउँको पर्नुभयो। निखिलजी झापाको पर्नुभयो, म चाहिँ धादिङ गजुरीको परेँ। रमेश दाई एक्ज्याक्टमा थाहा भएन दाई कुन ठाउँको, तर अब खोज्दै गयो यताउता गर्दै गयो भने त काहीँ न काहीँ कतै न कतै त्यो मिलिहालिन्छ। तर अब कति पुस्ता हुन्छ नि, 3 पुस्ता, 4 पुस्ता, 5 पुस्ता उताको त्यस्तो भन्ने हुन्छ। तर ठ्याक्कै यही नै पर्छ भनेर मलाई पनि थाहा छैन, उहाँहरूलाई पनि थाहा छैन। तर अब हामी उप्रेती भएपछि हामी एक हौँ, हामी आफन्त हौँ भन्ने हामी आफैलाई फिल हुन्छ।
हजुर, ओके, भनेपछि रियल लाइफमा तपाईँहरूको कुनै रिलेसन छैन दाजुभाइ यसो सम्बन्धहरू?
त्यही हो, त्यो 5औँ पुस्ता पछाडि नै होला सायद, 4-5 पुस्ता पछाडि नै होला उहाँहरू। किनभने अब पहिला त सबै उप्रेती भन्ने बित्तिकै काभ्रेको उप्रेती भन्ने बुझिन्थ्यो होइन, त्यही काभ्रेबाट नै सबैजना छुटेर कोही कता कोही कता जानुभएको रे। त्यसले गर्दाखेरि खोज्दै गयो भने काहीँ न काहीँ परि नै हालिन्छ।
अब दिदी तपाईँले धेरै जसो चलचित्रमा काम गर्नुभयो होइन, तपाईँको चलचित्र रुचाए बजारमा बिके पनि होइन। अब त्यसै गरी तपाईँको जोडी चाहिँ सबैभन्दा बढी मन पराएको मार्केटमा कुन थियो, को हुनुहुन्थ्यो,
सायद निखिलजी नै होला उहाँको र मेरो
कुन चाहिँ चलचित्रमा बढी रुचाएको थियो हजुरको जोडीलाई?
कतिवटा मुभी गऱ्यौँ निखिलजी र मैले, लगभग 3-4वटै गऱ्यौँ होला। अग्निपथ थियो, त्यस पछाडि अग्निपथ होइन, ठ्याक्कै अहिले यो इन्टरभ्यूको टाइममा नआएको है, लगभग 4-5वटै हामीले गरेका छौँ।
पापी मान्छे।
न पापी मान्छे होइन, ठ्याक्कै मलाई अहिले आएन।
ओके, तपाईँ र निखिल दाईको जोडीलाई चाहिँ रुचाएको थियो मार्केटमा सबैभन्दा बढी।
हजुर, हामी जस्तो बाहिर मुभी रिलिज, पहिला पहिला त बाहिर फिल्म रिलिज हुँदाखेरि हल हलमा जाने म्याक्सिमम् त्यो थियो। अहिले पनि जानुहुन्छ, तर अहिले चाहिँ रिलिज हुनुभन्दा अगाडि नै प्रमोसनको लागि जानुहुन्छ होइन। त्यो टाइममा चाहिँ रिलिज भइसके पछाडि हामी हल हलमा जान्थ्यौँ। त्यो टाइममा हामी निखिलजी हामी जाँदाखेरि चाहिँ हाम्रो जोडीलाई त्यहाँ मन पराएको हामीलाई पनि फिल हुन्थ्यो। त्यही भएर त्यस्तै लागेको मलाई चाहिँ।
अब त्यतिखेरको फ्यान फलोवर्सहरू त होइन तपाईँको जुन अहिले भेट्दाखेरि अब सेल्फी हाल्ने त्यस्तो अहिले त धेरै जसो यस्तो पाइन्छ, त्यति बेलाको जमानामा चाहिँ तपाईँहरूलाई बाहिर भेट्दा तपाईँहरूको फ्यान फलोवर्सहरूले केसम्म गर्नुहुन्थ्यो, कस्तो थियो क्राउड त्यति बेलाको?
हाम्रो टाइमसम्म त मोबाइल पनि आइसकेको थियो होला। लगभग मुभी खेलेको कति 2-3, 3-4 वर्षमा, 4-5 वर्षमा त आइसकेको थियो मोबाइलहरू पनि। अनि त्यही हो, भेट्ने, कुराकानी गर्ने, हलमा आउने, हग गर्ने होइन। अब कतिले लेटर दिने, अथवा कोही मार्फत लेटर पठाउने होइन, अनि हामीलाई भेट्न भनेर हलसम्मै आउनु पर्थ्यो कि त्यो टाइममा चाहिँ। अहिले जस्तो यस्तो सोसियल मिडियाहरू यस्तो यहाँ त्यहाँ सबैतिर देख्न पाइँदैन थियो नि त। र कहाँदेखिबाट मान्छे कति घन्टा हिँडेर अथवा कति घन्टा गाडीमा आएर चाहिँ हामीलाई हलमा भेट्न आउनुहुन्थ्यो। त्यो छुट्टै किसिमको लाग्थ्यो कि त्यति बेला। अब अहिले पनि आउनु त आउनुहुन्छ, तर अब अहिले त धेरै ठाउँमा कलाकारहरू देख्न सकिन्छ, भेट्न सकिन्छ होइन। त्यो बेलामा चाहिँ अलिकति गाह्रै थियो।
ओके, यी त भयो। अब सिनेमा क्षेत्रको हामीले कुरा निकै नै गरि नै सकेका छौँ र अब फेरि पनि तपाईँलाई दर्शकहरूले माग गर्दै हुनुहुन्छ, चाँडै नै आउनुहोला, हामी पनि यही प्रतीक्षामा छौँ। अब चाहिँ यो सिनेमा क्षेत्रको कुरालाई एकैछिन थाती राखेर हामी तपाईँको पर्सनल कुरातर्फ लागौँ। भेना पनि हुनुहुन्छ, कता हुनुहुन्छ अहिले चाहिँ उहाँ?
अहिले नेपालमै हुनुहुन्छ।
नेपालमा हुनुहुन्छ।
हजुर।
ओके, भेनासँग घुमफिर गर्ने यो न्यु इयरको माहौल छ भनौँ अझ होइन, कति जाने प्लानिङ गर्नुभएको छ कि छैन?
हामी पहिला धेरै घुम्यौँ, विवाह अगाडि पनि घुम्यौँ, विवाह पछाडि पनि घुम्यौँ, तर अब बेबी भइसके पछाडि चाहिँ अलिकति बच्चालाई टाइम दिइरहेछौँ। त्यस्तो अहिले आउटडोर जाने, out of valley, out of country त्यस्तो प्लान छैन। तर अब यहीँ फ्यामिलीमै बसेर म चाहिँ फेरि सकभर मेरो चाहिँ चाहना के हुन्छ भने म एक्लै, मेरो हस्बेन्ड म मात्रै बाहिर गएर रमाउँ भन्ने टाइपको मेरो आउँदैन। म चाहिँ सकभर रमाउने, फ्यामिलीमै बसेर रमाउने, सबैजना नाचगान गर्ने, घरभित्रै गए सबैजना जाने भन्ने टाइपको त्यस्तो सोचाइ आउँछ। अनि अब यो नानी सानो भइसके पछाडि चाहिँ अलिक लिएर हिँड्न ओर्न अलिकति चिसो पनि छ, अप्ठ्यारो भएको कारणले गर्दा हामी प्रायः फ्यामिलीमै रमाउँछौँ।
हजुर, आफ्नो अब जाडोको महिना छ, अब धेरै जसोले खानपान आफ्नो रहन सहन हुन्छ नि, धेरै लाउने कुराहरू धेरै कुरामाहरू यसो अलिकति विचार पुर्याउँछन्, तपाईँ चाहिँ कसरी आफूलाई मेन्टेन गरिदिन्छ यो जाडोको महिना?
त्यही हो, अब अलिकति वार्म भएर बस्ने, अलिकति बाहिर हिँड्दाखेरि पनि अलिकति त्यस्तै खालको ड्रेसअप, जाडोमा जाडो टाइपको ड्रेसअप गर्नुपऱ्यो, विन्टरमा समरमा समर टाइपको गर्नुपऱ्यो। अब म एकदम एज छ, म यङ छु, मलाई जे पनि पछि हाल्छ भन्ने हिसाबले चाहिँ सोच्नु भएन होइन। जुनै पनि बेला चाहिँ चिसोले समाउन सक्छ, त्यसले गर्दाखेरि आफ्नो हेल्थको केयर आफैले गर्ने हो होइन। खानपानदेखि लिएर ड्रेसदेखि लिएर सबै कुरामा घरमा बस्दाखेरि पनि तातो भएर बस्ने, टोपी लगाउने होइन, त्यो त सबैलाई थाहा छँदैछ। अलिकति जे होस् आफ्नो केयर आफैले गर्नु पऱ्यो, अलिक तातो भएर हिँड्दाखेरि पनि घरभित्र बस्दाखेरि पनि अलिकति तातो भएर बस्नु पऱ्यो।
खानपानमा चाहिँ के अप्नाउनुहुन्छ जाडोको बेला?
अब खानपानमा अलिकति खाना पनि अलिक धेरै बढी रुच्छ है चिसोमा। अनि म चाहिँ नर्मल घरकै अब दाल भात तरकारी अचार यस्तै होइन, नर्मल सुपहरू धेरै जाडोमा सुप भयो, अनि अलिकति हेल्दी फुडहरू। अब अहिले त लगभग सबैलाई आफू एकदम हेल्थ कन्सियस हुनुहुन्छ, लगभग सबैलाई थाहा छ। अनि त्यही हो, यस्तै यस्तै नर्मल नेपालीले खानेकुरा नै हो, त्यस्तो खासै।
अब दिदी यसो झट्ट हेर्दा होइन, पहिले जस्तो स्लिम हुनुहुन्थ्यो अहिले पनि त्यस्तै हुनुहुन्छ, जिम सिम गएर यसो टिप्सहरू अपनाउँदै हुनुहुन्छ कि के छ?
जिम नगएको त लगभग 5 वर्षै भयो, लगभग 5 वर्षै जिम हल नटेकेको चाहिँ। तर जिम नटेक्दैमा यो होइन कि म चाहिँ के पनि गर्दिनँ भन्ने कुरा होइन। अलिकति आफैले आफ्नो बडी मेन्टेन चाहिँ म नानी भएको बेलामा 75 लगभग 78सम्म पुगेको थिएँ। अलिकति खानामा सबै चिज खाने, सबै चिज खाने, तर ब्यालेन्स गरेर ठिक्क ठिक्क थोरै थोरै, शरीरलाई सबै चिज चाहिन्छ।
ब्यालेन्स मिलाएर,
मान्छे म डाइटिङ, मलाई सबैले कस्तो डाइटिङ गर्छ, म के पनि डाइटिङ गर्दिनँ, म सबै चिज खान्छु। तर त्यही चिजलाई चाहिँ ठिक्क ठिक्क टाइम टाइममा अलिकति चिल्लो धेरै नखाने, मसलेदार कुरा धेरै नखाने, राइस धेरै नखाने, मासु छोड्नै पर्छ भन्ने छैन, खाने हप्तामा एक दुईचोटि खाऊ, अथवा बिहान 2 पिस खायो भने बेलुका 2 पिस मात्रै खाऊ, ठिक्क ठिक्क के अड्कलेर खाइरह्यो भने बडी अटोमेटिकली आफै मेन्टेन हुन्छ।
ब्यालेन्स मिलाएर खानुहुन्छ।
र त्यसलाई चाहिँ अब हामीले घरमा बस्दाखेरि पनि केही न केही कामहरू गरिरह्यौँ भने, आफ्नो बडीलाई चलाइरह्यौँ भने होइन, अब थपक्क न बेडमा बसिरह्यो, टिभी हेरिरह्यो होइन, अडेस लगायो, ढाड पनि दुख्छ, यो गर्दन दुख्छ, त्योभन्दा त आफ्नै घरमा आफ्नै घरका धेरै कामहरू हुन्छ नि त घरमा होइन, यो सबै चिज गरिरह्यो भने आफै मेन्टेन हुन्छ।
हजुर हजुर
मेरो एक्सर्साइज यही नै हो।
हजुर। ओके, यो स्लिम हुनुको राज त यो पो रहेछ त। अनि अब तपाईँको फिल्मी क्षेत्रको साथीहरू अहिले कोही कता पुग्नुभयो, कोही कता पुग्नुभयो, तपाईँसँगैको साथीहरू होइन, अब के छ उहाँहरूलाई कतिको मिस गर्दै हुनुहुन्छ अहिले, उहाँहरूसँगको बोन्डिङ कस्तो छ, आउजाउ हुन्छ कि हुँदैन, भेटघाट हुन्छ कि हुँदैन?
लगभग सबै बाहिर हुनुहुन्छ। हाम्रो टाइमको हामीसँग अलिकति नजिक मिल्ने हाम्रो हिरोइन साथीहरू अहिले पनि कुराकानी हुन्छ। अब अहिले त यो फेसबुक, भाइबर, हामी यो नै भन्ने थिएन, हाम्रो एउटा ग्रुप जस्तो, हामी एउटा टिम भन्नाले हामी लगभग जहाँ जाँदा नि हाम्रो भेट हुने, रेखा भयो, रिचा भयो, अरुणिमा, उषा पौडेल, अरुणिमा लम्साल, अब हामी चाहिँ
को हुन्छ तपाईँको सबैभन्दा नजिकको साथी?
उहाँहरू सबैजना नेपालमा हुँदाखेरि चाहिँ लगभग हामी प्रायः सँगसँगै जस्तै हुन्थ्यौँ कि अब यता जाँदा पनि त्यता कुनै कार्यक्रम होस् जे होस् हुन्थ्यौँ। अब अहिले सबैजना विवाहित हुनु भइसक्यो, सबैको बच्चा आफआफ्नो घरबार मिलाउनमा व्यस्त हुनुहुन्छ, आफ्नो जिम्मेवारी छ। कोही नेपालमा हुनुहुन्छ, कोही नेपाल बाहिर हुनुहुन्छ। नेपाल बाहिर बसेर पनि उहाँहरू खुसी हुनुहुन्छ, राम्रो काम गरिरहनु भएको छ होइन, मिस हुन्छ सबैजना। अब म मेरै ठाउँमा बिजी छु, उहाँहरू उहाँहरूकै ठाउँमा बिजी हुनुहुन्छ, सबैजना आफ्नो ठाउँमा जे सबैजना सेटल हुनुभएको छ, एकदम आनन्दले लाइफ बिताइरहनु भएको छ। सबभन्दा ठुलो कुरा त्यही नै हो।
ओके, आज रेजिना दिदीसँग एकदमै विशेष कुराकानी भयो, एकदमै लामो इन्टरभ्यू पनि भइसकेको छ हाम्रो। सो अब चाहिँ हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ र दिदी के छ अन्त्यमा जाँदा जाँदै एउटा मिठो गीत गाइदिनुहुन्छ कि?
चिसोले घाँटे त्यस्तो मलाई त्यस्तो अब त मान्छे जो पनि आवाज नराम्रो हुनेहरू पनि गुनगुनाइरहेको हुन्छन् कुनै न कुनै बेला, सबैजना सङ्गीत प्रेमी हुन्छ।
सङ्गीत प्रेमी त जो पनि हुन्छ होइन?
तर म त्यस्तो मेरो आवाजै मिठो हुने गरेर म त्यस्तो गीत गाउनेमा पर्दिनँ।
हजुर।
त्यसले गर्दाखेरि कुन गीत गाउँ त यसो गुनगुनाउनलाई
ओके, कुनै पनि चलचित्रको कुनै पनि एउटा चलेको एकदमै राम्रो गीत तपाईँलाई मनपर्ने?
मलाई मनपर्ने राज मुभीको एउटा रोमान्टिक गीत थियो। चिनोमा पनि एउटा एकदम रोमान्टिक गीत छ, मलाई जहिले पनि मेरो अल टाइम फेभरेट, लैजाऊ मलाई भन्ने, त्यही गाउँ।
ए ओके, त्यही गीत गाउनुभयो हुन्छ।
दर्शक हाँस्नु होला फेरि।
एक्टिङ गर्ने मान्छेले गीत गाउँदा राम्रो सुनिन्छ।
ठिक छ। लैजाऊ मलाई धेरै टाढा टाढा, कुनै माया छैन हाम्रो भन्दा गाढा, कुनै माया छैन हाम्रो भन्दा गाढा। यो चाहिँ अब शब्द पनि त्यस्तै मिठो छ अनि गीत भिजुअल पनि विराजीको र मेरो राम्रो एउटा रोमान्टिक कपाल देखिएको छ यसमा, मलाई एकदमै मनपर्छ। अब अन्तिममा सोध्नु भएको थियो दर्शकलाई, मेरो त जहिले पनि एउटै मन्त्र हुन्छ सबलाई, अब सब मलाई माया गरिदिनुहोस्, मेरो चलचित्र हेरिदिनुहोस्, मलाई साथ दिनुहोस्, त्यो सधैँ भनिरहेको कुरा भयो। म चाहिँ स्वस्थ रहनुहोस्, होइन यो भनि नै रहेको छु, यो पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, केही टेन्सन नलिनुहोस्, बिन्दास बिन्दास लाइफ जिउनुहोस्, आफ्नो काममा एकदम कन्सन्ट्रेट हुनुहोस्, एकदमै काममा चाहिँ लागिरहनु भयो भने लाइफ सोचे जस्तो गरेर काम गऱ्यो अगाडि बढ्यो भने लाइफ यसै बिन्दास हुन्छ।
आजको एक्स्ट्रा
त्यसले गर्दाखेरि टेन्सन केही नलिनुहोस्, मस्त रहनुहोस् भन्न चाहन्छु।
आजबाट म पनि टेन्सन मुक्त। हस्, thank you so much the.
Thank you.